अब राज्यकै कुरा गऱ्यौँ भने अब नेपालकै अब अहिले बजेट हेरौँ, हजुरले रिभेन्यू हेर्नुभयो भने रिभेन्यूले चाहिँ करेन्ट एक्सपेन्डिचरलाई मात्रै धान्न पुगेको छ, इभन वित्तीय खर्च पनि धान्न सकेको छैन। भने ऋण लिएर फेरि ऋण तिर्नुपर्ने अवस्थामा अहिले हाम्रो राज्य पनि गइरहेको छ। भने त्यो वित्तीय रूपमा अब राज्य पनि साक्षर छैन भनेर त नभनौँ, तर वित्तीय अनुशासनको कुरामा चाहिँ राज्य पनि कमजोर देखिन्छ। भने चाहिँ हामी जब वित्तीय साक्षरताको कुरा गर्छौँ, हामीले डिसिजन गर्नको लागि चाहिने हामीसँग ज्ञान छ कि छैन, त्यो ज्ञानलाई इम्प्लिमेन्ट गर्ने हामीसँग सिप छ कि छैन। अब ज्ञान र सिप त छ, तर हाम्रो फेरि एटिट्युड छ। जस्तै हामी डिमान्डको परिभाषा पढ्छौँ नि त, जस्तो mere desire is not demand भन्छौँ, किन डिमान्डको लागि डिजायर पनि हुनु पऱ्यो, अनि पैसा पनि हुनु पऱ्यो, अनि विलिङनेस पनि हुनु पऱ्यो, होइन? त्यस्तै यो साक्षरताको कुरा गर्दा चारवटा चिजमा हामीले ध्यान दिनुपर्ने हुन्छ, नलेज, सिप, एटिट्युड र बिहेभियरको कुरा। यो मेन कुरो चाहिँ म्याडम म यति मात्रै भन्न चाहेँ, चाहे समाज होस्, व्यक्ति होस्, राज्य होस्, पैसा कसरी कमाउने, कसरी त्यसलाई चाहिँ जोगाउने र कसरी बढाउने भन्ने कुरा हामी चाहिँ सबैलाई महत्त्वपूर्ण चिज छ। र वित्तीय साक्षरता भन्ने बित्तिकै यो चिज हामी सबैले बुझ्नुपर्ने हुन्छ।